ए हाँसहरू, मसिनो बच्चा, माउ सबै। नमस्ते एभ्रिवान, एरिसियस अफिसले न्यू भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ हामी यहाँ पार्वतीपुर आएको छौँ। यहाँ दाइकोमा चाहिँ यहाँ कतिको प्रगति गर्नुभएको रहेछ, कस्तो के के गर्नुभएको रहेछ भनेर हेर्न आएको। यहाँ बोलाएको बोलै गर्नुभएको थियो। आज चाहिँ शनिबार, एरिसको छुट्टी भएको भएर आज चाहिँ हामी परिवार इन्दिरा, म अनि एरिस आएको छौँ। अब भर्खरै आइपुग्यो हो। अनि यहाँ चाहिँ के के गर्नुभएको रहेछ भनेर हेर्दा यहाँ भैँसीहरू चाहिँ गाई फर्म खोलेर हाँस कुखुरा ए टन्नै रहेछ। यहाँ व्यवस्थित तरिकाले पाल्नु भएको रहेछ। अनि मैले पनि यस्तै केही सोच भएको भएर यस्तै गर्नु पऱ्यो भन्ने कुनै प्लान मिलाएको भएर अनि कस्तो गर्दा ठिक हुन्छ भनेर मैले पनि यो फर्म निरीक्षण गर्न आएको हो। खास चाहिँ यसलाई चाहिँ हेर्न आएको हो। आज म आएको छु। अब मेरो पनि खास भने पेसा चाहिँ अब यही गर्ने सोचाइ छु, कतिको सक्सेस हुन्छ अब हेरौँ। यो चाहिँ भैँसी फर्म छ। यो हाँसले होइन यो भैँसीको गोबर खाँदो रहेछ यसले। हेर्नु फटाफट खाइरहेको छ, कस्तो सरकार खाइरहेको छ यसले। यो फर्ममा चाहिँ हाँस कुखुरा सबै व्यवस्थित तरिकाले पाल्नु भएको रहेछ। हामी चाहिँ आज पार्वतीपुर आएको छौँ। पार्वतीपुरमा चाहिँ यहाँ आफन्त दाईको घरमा यहाँ चाहिँ गाई र भैँसी फर्म रहेछ। यसरी पाल्नु भएको छ भैँसीहरू। भैँसी कति? 1 2 3 4 5 6 7, 7वटा ठुल्ठुलो भैँसीहरू रहेछ। सानो यो पाडापाडी अनि उतापट्टि सानो बाछीहरू रहेछ। यसरी चाहिँ लगानी गरेर एउटा सानो फर्म खोल्नु भएको रहेछ उहाँले। धेरै राम्रो अहिले राम्रो यो फर्मबाट चाहिँ आय स्रोत आम्दानी गर्नुभएको छ भन्नुभएको छ। राम्रो चित्तबुझ्दो आम्दानी भएको छ भन्नुभएको छ उहाँले। कुखुराहरू छ, ए हाँसहरू, मसिनो बच्चा, माउ सबै।